गर्दैछौँ। यस अन्तर्गत तिलोत्तमा नगरपालिकाको यो बीच भाग, व्यस्त भाग मणिग्राममा ट्राफिक लाइट सञ्चालन विधिवत सुरुवात भएको घोषणा गर्दछ। एउटा हाम्रो लागि नौलो कार्यक्रम चाहिँ भयो। यद्यपि विकसित मुलुकका सहरहरूमा यो अत्यन्तै सामान्य चाहिँ कुरा हो। हामी देखेका छौँ र यहाँहरूले अनुभव गर्नुभएको छ कि ड्राइभिङ गर्ने क्रममा गाडी कुन गतिमा हिँडेको छ भन्ने कुरा त्यहाँ कुनै लेखाजोखा हुँदैन। कुनै ट्राफिक प्रहरी मैले देखेको चाहिँ छैन, देखिनँ, म कोही मुलुकमा गएको छु। कतिपय स्थानमा म सवार गरेको चालकले, कार ड्राइभरले ड्राइभर गर्ने क्रममा तोकिएको ठाउँमा ओभर स्पिड गरेको कारणले सेन्सरबाट तुरुन्तै त्यो रेकर्डिङ चाहिँ हुने र घर नपुग्दै त्यसको चाहिँ बिलिङ भएर उसको पोस्ट बक्समा जरिमाना चाहिँ पुगेको मैले देखेको चाहिँ छु। त्यसको लागि त यो सामान्य चाहिँ कुरा रह्यो, तर हाम्रो लागि यो क्षेत्रमा चाहिँ थिएन र प्रदेशमै पहिलो भनेर यहाँहरूले भन्नुभएको छ। यो अर्थमा यो महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। यसले स्वाभाविक रूपमा सडक दुर्घटना न्यूनीकरण गर्नेछ र मान्छेहरूलाई अनुशासित चाहिँ बन्नको लागि पनि एउटा उत्प्रेरित चाहिँ गर्नेछ र अरू क्षेत्रमा यो जडान गर्नको लागि, स्थापना गर्नको लागि पनि मार्ग प्रशस्त चाहिँ भएको छ। हामीले एउटा ट्रायल बेसिसको रूपमा हेरेका छौँ र केही दिनपछि यसको बजेट व्यवस्थापन गरेर सहर श्रावण चाहिँ भित्र नै अरू 2-3 ठाउँमा जुन व्यस्त सडकमा स्थापना गर्ने जुन हामी निर्णय गरिसकेको कुरा यहाँलाई जानकारी भइसकेको छ, म दोहोऱ्याउन चाहन्छु। र यो स्थापना चाहिँ गर्यो, यसको दिगो व्यवस्थापन सञ्चालनको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। नगरपालिकाबाट आवश्यक यसको चाहिँ अन्य मर्मत सम्भारको लागि बजेट व्यवस्थापन गर्नको लागि हामी पछि पर्दैनौँ, व्यवस्थापन चाहिँ हुनेछ। र यसको कन्ट्रोलिङको चाहिँ पाटो विशेष गरी प्रहरी, त्यसमा पनि ट्राफिक प्रहरीको भएको हुनाले यद्यपि यहाँबाट निर्देशन गर्नुभएको छ प्रमुखजीले, मङ्गलापुर जुन अस्थायी ट्राफिक प्रहरी कार्यालय चाहिँ छ त्यहाँ नगरपालिकाले आवश्यक केही साधन चाहिँ उहाँहरूलाई जुटाइदिने कुरा पनि हामी हिजो नै गरेका चाहिँ छौँ। आवश्यक कम्प्युटर, त्यसको पावर ब्याकअप लगायत अरू चाहिँ नेटको सुविधा पनि हामी पुर्याउने भनेर चाहिँ भनेका छौँ। त्यति भइसकेपछि यसको चाहिँ जुन कन्ट्रोलिङ चाहिँ गर्ने कुरा र केही दिनमा यसको थपघट गर्न पर्ने पनि चाहिँ हुन्छ भन्ने चाहिँ यहाँहरूले जो राख्नु भएको छ, त्यसको लागि चाहिँ सबै कुराहरू ट्राफिक प्रहरीले चाहिँ हेर्नुहुनेछ र आवश्यक चाहिँ सहजीकरण सहयोग नगरपालिकाले गर्नेछ भन्ने कुरा म राख्न चाहन्छु। र जहाँसम्म अघि उहाँहरूले राखे अनुसार नै नगरपालिकाले विशेष गरी यो 6 लेन एरियालाई हामी सुरुवाती चरणदेखि नै कसरी यसको चाहिँ दिगो व्यवस्थापन गर्न सकिन्छ, कसरी दुर्घटनाहरू न्यूनीकरण गर्न सकिन्छ, कसरी यो सडकलाई मनमोहक गराउन सकिन्छ भन्ने हिसाबले चाहे ग्रिनरी स्थापना गर्ने, ग्रिनरी चाहिँ मेन्टेन गर्ने कुरा होस्, चाहे सरसफाइ गर्ने कुरा होस्, चाहे टुटफुट भएका ठाउँमा तुरुन्तै मर्मतको लागि सडकलाई चाहिँ समन्वय गर्ने कुरा होस्, हामी पछि परेका छैनौँ। जसको कारणले गर्दाखेरि नै अहिले हामी हिँड्दाखेरि पनि अत्यन्तै आनन्द लाग्ने खालको वातावरण चाहिँ यो एरियामा भइसकेको चाहिँ छ। बुट्टाहरू फुटिसकेका छन्, यसलाई हामी जोगाउँदैछौँ र जहाँ मरेका छन् त्यसलाई रिप्लेस चाहिँ गर्दैछौँ। जहाँ पाए त्यहीँ सवारी साधन चाहिँ रोक्ने, जहाँ पाए त्यहीँबाट चाहिँ जेब्रा क्रसिङ चाहिँ गरिदिने कुरालाई पनि हाम्रो तर्फबाट नगरपालिकाले या जनप्रतिनिधिले प्रत्येक वार्डले पनि हेर्नु भएको छ र यसमा अझै आवश्यक सहयोगको लागि ट्राफिक प्रहरी कार्यालयलाई उहाँ यद्यपि चाहिँ भनिसक्नु भएको छ, योभन्दा पहिला एउटा कार्यक्रममा पनि भन्नुभएको थियो र अहिले हिजोभन्दा केही चाहिँ व्यवस्थापन भएको छ र अझै अलि चाहिँ व्यस्त सडकहरूमा केही ट्राफिकहरू चाहिँ सङ्ख्या चाहिँ थप्ने र आवश्यक चाहिँ सहजीकरण गरिदिनुहुनेछ भन्ने मैले पुनः चाहिँ अनुरोध पनि गर्न चाहन्छु। र अलिकति नौलो भएको हुनाले भर्खरै यसलाई चाहिँ अलिकति चाहिँ सबैलाई अनुशासनमा राख्नको लागि, त्यसलाई फलो गर्नको लागि पनि गाह्रो हुने भएको हुनाले केही दिनसम्म, हप्ता 10 दिनसम्म 2-3 जना ट्राफिक चाहिँ प्रहरीज्यूहरूलाई चाहिँ यहाँ खटाइदिएर यसको चाहिँ नियमित चाहिँ प्रक्रिया अहिले मणिग्राममा अब यो चाहिँ व्यवस्था भएछ भन्ने कुरा मान्छेले देखेर त्यत्तिकै चाहिँ अब बानी लागेको छ।
होस्, सवारी चालक होस्, उहाँहरूलाई अन्तर्राष्ट्रिय मापदण्डसम्मको ट्राफिक व्यवस्थापनको एउटा प्रयोगशाला नै यही ठाउँ गराउन त भन्ने खालको हो। हामीले अहिले अब एउटा सिफ्टिङ the focus भन्ने हुन्छ, हाम्रो प्राथमिकतालाई के गर्ने त? अब प्रदेश प्रहरी ट्राफिक प्रहरी कार्यालयले आफ्नो ट्राफिकको प्राथमिकताहरूलाई कहाँ फोकस गर्ने भन्ने सन्दर्भमा सङ्गठन प्रमुखज्यूबाट समेत पनि हामीलाई बेला बेलामा भएको निर्देशनमा के भन्नुभएको छ भनेपछि तिमीहरूले आफ्नो प्रायोरिटीलाई फोकस गर, कहाँ कहाँ सिफ्ट गर्ने। अब एकै ठाउँ मात्रै होइन, आफ्ना योजनाहरू, आफ्ना कार्यक्रमहरूलाई, आफ्ना गतिविधिलाई तिमीहरूले सिफ्ट गर, फोकस गर। त्यही सन्दर्भमा मैले भन्ने गर्छु कि यो राजमार्ग चौरादेखि लुम्बिनीसम्मको बाटो चाहिँ हरेक हिसाबले हामीले ट्राफिक नियम पालना गर्नलाई एउटा उपयुक्त स्थल हो। त्यस कारणले यही ठाउँबाटै सुरु भएको छ र प्रारम्भिक चरणमा मेयर साहबले केही प्राविधिक पठाउनु भएको थियो, हामीसँग सल्लाह लिन, राय लिन, हामीले सडकमा खटिने ट्राफिक भावनाले हामीले उहाँहरूलाई केही आफ्नो तर्फबाट, यद्यपि हामी प्राविधिक नभए पनि फिल्डको अनुभवलाई हामीले सेयर गरेका थियौँ र सोही मुताबिक चाहिँ आज चाहिँ यहाँ यो कार्यक्रम शुभारम्भ भएको छ। पक्कै पनि यो ट्राफिक लाइटले एउटा यो प्रदेशभरि नै नयाँ खालको मेसेज, सन्देश जानेछ र दुर्घटना न्यूनीकरण हुनमा यसले चाहिँ एउटा कोसे ढुङ्गाको काम गर्नेछ भन्ने चाहिँ मैले अपेक्षा लिएको छु। र यति भन्दै यहाँहरूको सबैको सुस्वास्थ्य राम्रो होस्। सबैले अब यो संक्षिप्त कार्यक्रम राखेका छौँ।